दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 6 दिन, त्यसैगरी भाइरल गोर्खे र गोबर गणेशले 21 दिन यानि कि 3 हप्ता, झरी पछिको इन्द्रेणीले 48 दिन र परानले 97 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा लगभग त 64वटा सो प्राप्त गरेको फिल्मले बक्स अफिसमा आज 97औं दिनमा पनि फिल्मले क्युएफएक्स सिटी स्क्वायर मल सामाखोसीमा एउटा सो प्राप्त गरेको थियो दिउँसो 1 बजे। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शन 96 दिनमा बक्स अफिसमा 17 करोड 84 लाख 49 हजारको कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा आज 97 दिनमा प्राप्त गरेको सोमा पनि 100 रुपियाँको दरले 23वटा टिकट बिक्री गरेर 2300को कमाई गरेको छ। 3 करोडको बजेटमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। दर्शक महानुभावहरू, पुसको 4 गते देशभरको मल्टिप्लेक्समा यो फिल्मले पनि 64 सोका साथ प्रदर्शन अनुमति पाएको थियो। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 48औं दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। यो चलचित्रले पनि बक्स अफिसमा हिजो 47 दिनसम्म लगभग त 1 करोड 28 लाख 80 हजार माथिको व्यापार गरेको थियो भने आज फिल्मले प्राप्त गरेको एउटा सो थियो क्युएफएक्स भक्तपुरमा, जहाँबाट फिल्मले बिहान 11 बजेर 15 मिनटको सोमा लगभग त 10,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो फिल्म बनाउन 1 करोड 75 लाख खर्च गरिएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्छ। चलचित्र व्यावसायिक रूपमा त सफल भएको छैन, तर समीक्षात्मक रूपमा भने सफल भएको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 21औं दिनमा पनि 17वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 20 दिनसम्म 1 करोड 38 लाख 75 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 21औं दिन प्राप्त गरेको 17वटा सोबाट 40,000 माथिको व्यापार गर्दै फिल्मले आज आफ्नो प्रदर्शनको 21 दिन यानि कि 3 हप्तामा 1 करोड 39 लाख 15 हजार माथिको व्यापार गरिसकेको छ। यो फिल्म निर्माण गर्न पनि लगभग त 1.5 देखि 2 करोड हाराहारीको रकम खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड त कमाउनै पर्यो। समीक्षात्मक रूपमा भने यो फिल्म सफल भएको छ। अब व्यावसायिक रूपमा सफल हुन्छ कि या असफल त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 21औं दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 20 दिनमा 36 लाख 14 हजार माथिको व्यापार गरेको थियो भने फिल्मले आज 21औं दिन एउटा सो रञ्जना सिनेप्लेक्समा प्राप्त गरेको थियो, जहाँ 175को दरले 5वटा टिकट बिक्री गरेर 875 रुपियाँको कमाई गरेको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्मले पनि नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न लगभग त 4 करोड माथिको कमाई गर्नुपर्ने हुन्थ्यो भने यो फिल्म समीक्षात्मक रूपमा सफल भए पनि व्यावसायिक रूपमा असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको छैठौँ दिनमा त झन् 207वटा भन्दा बढी सो प्राप्त गरेको थियो। चलचित्रको वर्ड अफ माउथ यस्तो बब्बालको निस्किएर आएको छ कि फिल्मले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरिरहेको छ। चन्द्र पन्तको निर्देशनमा अभिमन्यु निरबीको लेखन रहेको चलचित्रमा पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले हिजो 5 दिनमै बक्स अफिसमा 2 करोड माथिको व्यापार गरिसकेको छ भने फिल्मले आज छैठौँ दिन त वाइल्ड फायर मचाएको छ। चलचित्रले आज बिहानदेखि रात्रिकालीनसम्मका लगभग त अधिकांश सोजहरू हाउसफुल गर्यो भने प्राय हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी लियो। ओभरअल अकुपेन्सी नै मर्निङको सोमा 40 प्रतिशतको थियो भने दिउँसो 50 देखि 60 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि 80 प्रतिशतको ओभरअल अकुपेन्सीमा फिल्म चलिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले आज छैठौँ दिन त झन् अहिलेसम्मकै सर्वाधिक नर्मली पनि 60 देखि 80 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज डिल डे हुन्थेन र अन्य होलिडे हुन्थ्यो भने फिल्मले बक्स अफिसमा आज 1 करोड माथिको व्यापार त अवश्य पनि गर्ने थियो, तर केही छैन। दर्शक महानुभावहरू, यो फिल्मको बजेट कम छ, 1 करोड 60 लाखको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा पर्से शुक्रबारसम्ममा हिटको ट्याग प्राप्त गर्छ, किनभने चलचित्रको बजेट कम भएका कारणले फिल्मले 3.5 करोड कमाई यो फिल्म हिट हुन्छ। अब यो फिल्म हिट मात्र होइन, सुपर हिट ब्लकबस्टर बन्ने रोडमा छ। चलचित्रले बक्स अफिसमा मोहरको कमाईलाई पनि ब्रेक गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।